लास्टै टफ थियो गाइस, मुखमा पानी आयो होला। नजिकैको पानीपुरी पसलमा गएर खानु होला पानीपुरी, मुखमा पानी आएछ भने। सो मैले त यहीँ खाइरहेको छु होइन। ओ एक मिनट भइसक्यो। पिरो रहेछ guys.
नैन तुमको चुने, बस बात दिल की सुने।
So hey guys, welcome back again to the new video. आयो हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने, अनि म पनि एकदमै सन्चै छु। सो गाइज, आज चाहिँ मैले नयाँ च्यालेन्ज भिडियो लिएर आइसकेको छु। सो मी भर्सेस मी। आज चाहिँ कान्छी छैन, कान्छीलाई अलिक सन्चो छैन, त्यही भएर आज चाहिँ म सिङ्गल आएको छु। त्यही भएर यो च्यालेन्ज चाहिँ मेरो लागि नै हो, म आफैले हो। अनि के च्यालेन्ज चाहिँ अब तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। मसँग छ आज पानीपुरी स्पाइसी, त्यही माथि पुरा एकदम पिरो पिरो बवाल छ, देख्न सक्नुहुन्छ यहाँ देखेको पनि छ, अनि एकदम पिरो छ। सो यो चाहिँ मैले आफूले आफूलाई नै च्यालेन्ज दिएको छु। च्यालेन्ज चाहिँ के छ भने यहाँ चाहिँ 30वटा पानीपुरी छ, हजुरहरूले गन्न पनि सक्नुहुन्छ, देखेको छ सायद भिडियोमा नि। अनि सो 30वटा पानीपुरी छ, 30वटा पानीपुरी चाहिँ मैले 3 मिनटमा सकाउनु पर्ने हुन्छ।
अभी मजा आएगा ना भिडो।
अब त्यो सक्छु कि सक्दिनँ I don't know, video पुरा हेर्नुपर्ने हुन्छ, हजुरहरूले हेर्नु होला। मैले चाहिँ कोसिस गर्नेछु आफ्नो तर्फबाट। सो के कस्तो हुन्छ हेरौँ होइन। अनि यहाँ चाहिँ छ पानी, एकदम स्पाइसी छ। अनि यसमा चाहिँ पुदिना हालेर बवाल बनाएको छु। अनि यो चाहिँ मसला भयो यसको। अनि यहाँ चाहिँ 30वटा पानीपुरीको पुरी छ होइन। अब यो चाहिँ मैले खानुपर्ने हुन्छ, हेरौँ के कस्तो हुन्छ, भिडियोमा लास्टसम्म हेर्नु होला। मैले यो च्यालेन्ज आफैले पुरा गर्न सक्छु कि सक्दिनँ। So me versus me challenge हो, अब के हुन्छ कस्तो हुन्छ होइन। किनकि फर्स्ट च्यालेन्ज हो, अहिलेसम्म चाहिँ हामीले दुईजनाले गरेको थियौँ कि मुकबाङ चाहिँ म एक्लैले नै गरेको थिएँ पहिला। सो यो च्यालेन्ज चाहिँ एक्लै लिएर आएको छु मैले। सो के कस्तो हुन्छ थाहा छैन, भिडियो लास्टसम्म हेर्नु होला, सक्छु कि सक्दिनँ भनेर। अनि सो हजुरहरूले नि यस्तो च्यालेन्ज गर्नुभएको छैन भने गर्नु होला, गर्नुभयो भने कतिवटा चाहिँ खानु भएको छ हजुरहरूले त्यो पनि भन्नु होला होइन, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि बाहिर चाहिँ एकदम गर्मी छ, हिजो रातभरि पानी परेको थियो, अहिले चाहिँ घाम लगाएर एकदम गर्मी छ कि, तर भिडियो चाहिँ बनाउनै पऱ्यो भनेर भिडियो बनाएको। सो पसिना नै आइरहेको छ, त्यो माइन्ड नगर्नु होला। सो अब चाहिँ धेरै ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। म यो चाहिँ हल्का मिलाउँछु है त, पहिला आफूलाई कसरी कम्फर्टेबल हुन्छ त्यसरी राख्छु। यो चाहिँ मैले थम्बनेलको लागि गरेको थिएँ। सो गाइज, मैले चाहिँ यसरी मिलाएँ किनकि मलाई यसरी कम्फर्टेबल लाग्छ भने यो ठ्याक्क पऱ्यो, यसरी हालेर खान सजिलो हुन्छ कि जस्तो लाग्यो, त्यही भएर यसरी मिलाएको छु। अनि मैले चाहिँ यहाँ यो ट्राइपोडको बक्स हो, यसमा चाहिँ टाइमर लगाउँछु मैले, त्यो चाहिँ तपाईँहरूले हेर्नु होला। मैले सक्छु कि सक्दिनँ है त, 3 मिनटमा 30 पानीपुरी है त। ब्राइटनेस बढाउनु, देखेछ होइन। सो यो चाहिँ सुरु गरिदिन्छु। ल, यो चाहिँ मैले यहाँ राख्छु, देखिन्न क्या, यहाँ राख्न पनि मिल्दैन। त्यसो भए चाहिँ यो चाहिँ कान्छीले सुरु गरिदिन्छन्, म चाहिँ सुरु गर्छु। एकदम गर्मी भएको छ, ओभर गर्मी छ कि यता चाहिँ। सो तिमी चाहिँ यहाँ स्टार्टमा गर्दा रिसेट छ कि स्टार्ट छ के छ कि जिरो लास्ट स्टार्ट छ होला। सो टाइमर चाहिँ यहाँ छ। सो टाइमर चाहिँ यहाँ सुरु हुन्छ होइन गाइस, हेर्नु होला कतिवटा खान सक्छु। यो चाहिँ फर्स्ट च्यालेन्ज हो होइन, सक्छु कि सक्दिनँ यो ट्राई मात्र हो। सकेसम्म चाहिँ सक्ने कोसिस गर्छु, लास्टसम्म बन्नु होला, लास्टसम्म हेर्नु होला है। मैले भिडियो पुरा गर्न सक्छु कि सक्दिनँ, यो च्यालेन्ज आफूले आफूलाई दिएको च्यालेन्ज चाहिँ पुरा गर्न सक्छु कि सक्दिनँ हेर्नु होला लास्टसम्म। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला कि ताकि नयाँ भिडियोहरू पनि हजुरहरूले हेर्न पाउनुहुनेछ। पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला है त गाइस। सो ढिला नगरिकन अब च्यालेन्ज चाहिँ सुरु गरौँ है त गाइस। सो ल सक्दैन क्या, हाल्न गाह्रो कि पिरो रहेछ गाइस, लास्टै छ। ओ एक मिनट भइसक्यो।
खेल खेलमा।
पिरो। डह्रो भएको त चट्ट नफुट्यो। हतार गरेको फुट्यो। 1 मिनट बाँकी हो। ए गाह्रो हुन्छ क्या। पानी पिरो भएको धेरै।
खत्म, bye bye, tata, good bye, गया।
सो खान्छु पहिला। लास्टै टफ थियो गाइस, तर सकिनँ मैले। 2 4 6 7वटा रह्यो त भनेको कतिवटा 23वटा खाएँ होइन। यस्तो कोसिस गरेको तर पनि सकेन क्या, गर्मीहरू नै पसिना बस्छ, तर सकिनँ गाइस मैले। 7वटा रह्यो, 3 मिनटको लिएको थिएँ, लगभग 3 भनेको 6 3 18, 180 सेकेन्ड, 3 5 15, लगभग 6 6 3 18 नै भयो नि होइन। 6 सेकेन्डमा एउटा पानीपुरी खाइसक्नु पर्ने छ, सकेन अलि, 7वटै रह्यो पानीपुरी, सकिनँ। सो च्यालेन्ज त्यस्तै भयो, योचोटि चाहिँ सकिनँ। मैले चाहिँ 5 मिनट भनेको थिएँ पहिला, 5 मिनट भनेको चाहिँ सक्दो रहेछ, तर 5 मिनट चाहिँ अलिक धेरै नै हुन्छ नि त, त्यही भएर डिस्प्ले अफ भयो। सो 3 मिनट भइसकेको छ गाइस, मैले पुरा गर्न सकिनँ च्यालेन्ज। च्यालेन्जमा म हार्न सफल भएँ, जित्न सकिनँ। यो च्यालेन्ज मलाई नै थियो। सो हजुरहरूले पनि घरमा च्यालेन्ज गर्न सक्नुहुन्छ भने गर्नु होला। 3 मिनटमा कतिवटा खान सक्नुहुन्छ खाएर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला कतिवटा सक्नुहुन्छ। मैले चाहिँ 23वटा खान सकेँ 3 मिनटमा, 7वटा चाहिँ रह्यो। सो अब यो पनि खानुपर्ने नै हुन्छ, किनकि कान्छीले खाने मन बाबाले खाँदै सक्छ है, मन बाबालाई कान्छीलाई नै अलिअलि गाह्रो भइरहेको गरम हल्का बिरामी भएर। सो त्यो चाहिँ म खान्छु है त गाइस। खानु जति लास्टै मिठो छ क्या पानीपुरी लाग्छ। पानी चाहिँ बबाल पिरो चाहिँ धुलो खुर्सानी धेरै हालिदिएको, त्यसले गर्दा चाहिँ लास्टै पिरो छ। सँगै कान्छीसँग च्यालेन्ज गर्थेँ, अहिले चाहिँ कान्छीलाई हल्का सन्चो नभएर चाहिँ म एक्लै आएको। कहिले आफूलाई पनि गरौँ न कतिको सकिँदो रहेछ, कति बेला कति टाइममा कति खान सकिँदो रहेछ भनेर ट्राई गरेको। सो 23वटा 3 मिनटमा लास्ट टप हुन्छ र देख्नुभयो भिडियोमा हेरिहाल्नु। एकचोटि नरोकिकन खाएको तर पनि सकिँदो रहेछ। सो रमाइलो भयो, मिठो लाग्यो मलाई चाहिँ। सो मुखमा पानी आयो होला, नजिकैको पानीपुरी पसलमा गएर खानु होला।
पानीपुरी, मुखमा पानी आएछ भने। सो मैले त यहीँ खाइरहेको छु होइन। गर्मी चाहिँ लास्टै छ नवलपरासीमा पनि। राति पानी परिरहेको थियो, अहिले घाम लागेर तनाव बनायो। सो खतम गाइस, गाह्रो भयो पसिना बुवा। सो गाइस भिडियो चाहिँ यतिसम्म नै थियो। लास्टमा पनि हेर्नु भइहाल्यो के भयो कसो भयो। मैले च्यालेन्ज चाहिँ हारेँ, पुरा गर्न सकिनँ, त्यसको लागि चाहिँ सरी। अब आगामी दिनमा अझै च्यालेन्ज लिएर आउनेछु। सो कस्तो हुन्छ, जित्ने तरिकाले नै आएको आज पनि, तर सकिनँ। देख्नु भएको थियो नन स्टप खाएको, तर पनि सकिँदो रहेछ 3 मिनटमा। 6 सेकेन्डमा एउटा खानुपर्ने थियो। तपाईँको यो मसला हालेको भए चाहिँ मैले भ्याइदिन्थेँ, अब आफै हाल फेरि मसला हाल अनि दोबक खाउ गर्दा चाहिँ नभ्याइँदो रहेछ। सो गर्मी चाहिँ लास्टै भएको छ। सो त्यही भएर मैले चाहिँ भ्याउन सकिनँ। यो मसला हालेकै हुन्थ्यो भने चाहिँ सकिँदो रहेछ, तर यो आफैले हाल्दा चाहिँ अलिकति 7वटा खान सकिनँ। मसला हालेर राखेर डाइरेक्ट त्यो पानीपुरी पसलमा दिए जस्तो दिने भए चाहिँ खान सकिँदो रहेछ। यहाँ आफै हालेको भएर चाहिँ सकिनँ यो च्यालेन्जमा चाहिँ। सो अब आगामी दिनमा नयाँ च्यालेन्जमा अझै कोसिस गर्नेछु, अझै जित्न सक्ने कोसिस गर्नेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, ताकि आगामी दिनमा हजुरहरूले मेरो भिडियो हेर्न पाउनुहुन्छ। अनि सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि दबाएर छोड्नुहोला, ताकि आगामी दिनमा मैले हालेको नयाँ नयाँ भिडियोहरू हजुरको मोबाइलमा नोटिफिकेसन मार्फत हजुरको मोबाइलमा आउनेछ अनि हजुरहरूले चाहिँ हेर्न पाउनुहुनेछ। सो यति नै थियो भिडियो चाहिँ, के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु। सो मलाई मन पराउनेहरूले चाहिँ छोटो एउटा कमेन्ट मिठो लेखिदिनु होला अनि लाइक गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला सक्नुहुन्छ भने, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै मेरो च्यालेन्ज भिडियोलाई यहीँ बिदा गर्न चाहन्छु। हस्त नमस्ते, हात जुठो छ सरी, नमस्ते, जय नेपाल।